शुभ रहोस् भन्दै आज चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको चाहिँ धेरै धेरै शुभकामना भन्दै आज चाहिँ म भिडियो सुरु गरेँ। स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि सधैँ चाहिँ आज पनि डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला? माघे सङ्क्रान्ति कस्तो हुँदैछ? सबै साथीहरूको चाहिँ माघे सङ्क्रान्ति विशेष भिडियोहरू चाहिँ आइसकेको छ। म चाहिँ भर्खर बनाउँदैछु साथीहरू। हाम्रो चाहिँ हिजोतिर हामी केही पनि गरेनौँ। अब आज हो नि त माघे सङ्क्रान्ति 1 गते। अनि आज चाहिँ अब हामी त केही पनि नगर्ने, तरुलहरू खाने त्यस्तै हो साथीहरू। अनि यहाँ चाहिँ मैले तरुल बसाइसकेको छु, यो चाहिँ पाकिसक्यो। अनि म चाहिँ अघि आज चाहिँ अब छिटो उठेर मैले अघि घरहरू सबै सरसफाइ गरेर पुछपाछ गरेर पनि अनि म नुहाएँ। अनि म नुहाएर पनि अनि मैले चाहिँ अनि तरुल पनि बसाएर रेडी गर्दैछु साथीहरू। अनि अब यहाँ चाहिँ मैले अब यहाँ के भन्छ यो बनतरुल, यसलाई चाहिँ म आगोमा पोल्नु भनेर आगो पनि फुकिसकेको छु। अनि यो चाहिँ अब पाकेछ, 3-4 चोटि लागिसक्यो। अनि मैले चाहिँ तर तरुल चाहिँ पानीमा उसिनेको छु, तेलमा होइन, नो तेलमा जोडेर फुकेर पनि आगो बलिसकेको छ। अब यसमा चाहिँ म यो पोल्नुपर्छ नि त, टिका लाउनुपर्छ नि त है बनतरुलको। के हजुरहरू चाहिँ के गर्नुहुन्छ? अब हामीलाई त खासै म त मनाउनु पनि आउँदैन चाडपर्वहरू पनि हो। अनि अब यहाँ चाहिँ मैले तरुलहरू, अनि अब हामी चाहिँ अब रोटीहरू पनि के भन्छ अरे तिलको लड्डुहरू केही पनि नबनाएको, सबै बजारदेखि किनेर ल्याएर खाने। सुकिता त्यस्तो अल्छी छ सुकिता, एकदम सुकिता नाना अल्छी। अनि म चाहिँ अनि अब अल्छी भन्दा पनि साथीहरूमा घरमा खाने पनि छैन, नानीहरू पनि खानु मान्दैन। अनि अब खानु मान्नेहरू सुगर र के के र के के भन्छ नि, त्यही भएर बनाउनु पनि झ्याउ पनि लाग्ने। अनि म चाहिँ अब के के गर्छु त्यो चाहिँ हजुरहरूलाई देखाउँछु, हजुरहरू हेर्दै गर्नुहोला। सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। अब हामी तरुल पाकेछ त अब निकालेर खानु पर्ला त। खानुपर्छ यो तरुलहरू। मैले उसिनेको छु तरुल, अनि इस्कुसको जरा, अनि बनतरुल, अनि पिँडालु मात्रै उसिनेको छु, अरू छैन केही पनि। हाम्रो यस्तो छ, कोही खानेवाला होइन। माघे सङ्क्रान्ति सर्ट बनाना सर्ट। यी साथीहरू सबैले खाइसक्यो, म चाहिँ भिडियो बनाउनै भ्याइनँ कि बिजी भएँ। अनि रोटी, अनि इस्कुसको जरा, बनतरुल, अनि भुजाको लड्डु, तिलको लड्डु, तरुल, अनि के भन्छ पिँडालु। अब चाहिँ म खान्छु तिलको लड्डु, कालो तिलको, त्यो सेतो तिलको।
अनि यो के हो? अनि यो चाहिँ
अब म चाहिँ खानेवाला छु है साथीहरू। यिनीहरू चाहिँ खाइसक्यो, खै छोडा त के अलिक खाने? ए यता भत्र गोल्दैछ, यिनीहरू सँगै राख है ल, म पनि खानु पर्यो।
खाएँ। तरुल खाने मलाई।
यता पर छ। अनि अब यहाँ म चाहिँ खान्छु। अनि त्यो फेरि भरे भात पनि खानुपर्छ नि, त्यो खाएर भात फेरि भरे खाएन रुचेन भन्नु त हुन्न नि, फेरि हुन्न हुन भयो है। लु अब यत्रो चाहिँ खाने चाहिँ खाइँदैन। अब खै
मैले उठ्नु भएको
उठ्नु भएको छ छैन?
उठ्नु भएको।
अब हाम्रो खानेकुरा त यस्तै हो, देखिँदैन नै है जहिले पनि। अब म चाहिँ सुरुमा चाहिँ इस्कुसको जरादेखि सुरु गर्छु। म त फेभरेट मेरो इस्कुसको जरा सेलाइसक्यो।
मेरो पनि
ए तिमीहरू त तातो तातो खानु पाइस् नि, म त
मेरो पनि फेभरेट त्यही हो।
अनि भिडियो बनाउने व्यस्त।
एक घन्टा त भिडियोमै लगाउनुहुन्छ।
अब त कालो दाल उसिन्दैछु, कालो दाल र भात मात्रै खाने।
टेस्टी यम्मी यम्मी छ, यम्मी यम्मी छ है।
सिजाउनु पाउनु नुहाएनस् पनि तिमीहरू त।
अनि अब कसरी खानु?
मलाई सबैभन्दा मनपर्ने चाहिँ इस्कुसको जरा नै।
मेरो पनि।
हाम्रो
माघे सङ्क्रान्ति चाहिँ साथीहरू यस्तै हो। सबैको माघे सङ्क्रान्ति विशेष आइसक्यो, हाम्रो त भर्खर है। टिका पनि बाबाले लगाइदिनु भएको देखिएको पनि छैन नि मेरो त।
कालेर आउनु रहेछ।
बरु आफै लाउँछु है। साथीहरू, म चाहिँ खानु पऱ्यो अब।
साथीहरू, अब बेलुका पनि भइसक्यो। म चाहिँ अब बेलुकाको खानाहरू पनि रेडी गर्दैछु। यतिखेर चाहिँ अब कति 5 बजेर पनि नागिसकेको छ। अनि अब यहाँ चाहिँ आज चाहिँ अब हाम्रो यहाँ भान्जाहरू आउने भनेको थियो, भान्जाहरू पनि आएन आज, नआउने रे। अनि म चाहिँ अनि यहाँ मासु तार्ने, अब भान्जाहरूको पनि फेभरेट हो नि त। अनि यहाँ तेल पनि राखिराखेको छु। अनि भान्जाहरू अब आज आएन अब, अनि यी तेल यसरी राखेको छु। अब यहाँ नि अब मैले अब अघि यो चाहिँ मसला रे नुन र उमा बेसारमा राखिराखेको छु। अनि अब यसलाई चाहिँ तार्ने म अब। अनि भान्जाहरू पनि, मेरो भान्जाहरू पनि तारेको थियो कुखुराको, अब ब्रोइलरको भने मात्रै खान्छ नि त, त्यही भएर अघि नै भान्जाहरू आउँछ भनेर ल्याइराखेको, आएन। अनि अब नआउँदा पनि अब हामी मात्रै भए पनि अब खानु त पर्यो, सङ्क्रान्ति त मान्नु पर्यो है साथीहरू। त्यही भएर म चाहिँ अनि अब तार्न थालेँ। अनि अब खाना पकाउने, दाल बिहानकै छ, त्यस्तै छ है साथीहरू। हामी चाहिँ अब सङ्क्रान्ति चाहिँ अब हामी मान्नुपर्ने चाहिँ खास चाहिँ मगरहरूको होला जस्तो लाग्छ है चाड मेन चाहिँ होइन। तर अनि अब हामीले पनि अब के भन्छ त्यही फलाहार, तरुल फलाहार भन्छौँ है हामी चाहिँ, तरुल उसिन्यो खायो त्यस्तै हो साथीहरू। हाम्रो चाहिँ अब जाने ठाउँ पनि छैन कहीँ पनि। अब मेरो घरको अवस्था त्यस्तै छ, अनि त्यही भएर हामी चाहिँ घरमै हो कि कहीँ गएनौँ साथीहरू, दिनभरि घरमै, दिनभरि घरमै व्यस्त, कामले नै व्यस्त। अनि अब पकाउने खाने त्यही नै हो साथीहरू। साथीहरू, मैले चाहिँ यति चाहिँ तारेर निकालिसकेँ। म चाहिँ अनि अघि त अब देखाउनु भिडियो बनाउने बिर्सिगएछु कि। अनि फेरि यसरी चाहिँ बनाउँदैछु। अनि अब यहाँ यति भएको छ भने यहाँ चाहिँ अब यति बाँकी छ। अनि म चाहिँ यो यतिलाई पनि बिस्तारै आफ्नै तरिकाले बनाउँदैछु है साथीहरू। अब भात पनि बसाउनु पर्ने हुन्छ। अनि यस्तो यस्तो नै हो, यस्तै छ पारा है। साथीहरू, मैले चाहिँ तारेर यति बनाइसकेँ है। अनि अब यहाँ लास्टचोटि बाँकी छ। अनि यहाँ चाहिँ खाना बसाइरहेको छु। दाल चाहिँ बिहानकै छ साथीहरू। अनि अब यो चाहिँ खाना पनि बसाइसकेँ। अब यो चाहिँ लास्टचोटिको। अनि अब यो सानो आगो बाल्दा त अब ढिलो हुन्छ नि त हौ है। अब फेरि यो आज मासु पनि सधैँ मेरो छोराले बरु राम्रो ल्याउने हुन्थ्यो मासु चाहिँ। यो आज त मेरो पोइ बुढाले ल्याउनु भएको मासु त अनि के सधैँ त बरु मेरो छोरा बरु बेसी जान्छ कि, बेसी मेरो छोरा अनि कहिले म जान्छु, बरु हामी आमा छोरा राम्रो ल्याउँछौँ। मसिनो टुकारेकै यस्तो जे पाए त्यही ल्याउनु भएछ कि। त्यस्तै भए पनि अब मैले चाहिँ अब तारिरहेको छु। अनि अब मेरो भान्जाहरू आज नआउने रे, भोलि मात्रै आउने रे। अनि त्यही भएर नि अब यो मैले फेरि यो अघि सबै अब बेसार र नुन हालेर मुछेको थिएँ। अनि त्यही भएर अब हाम्रो सङ्क्रान्ति चाहिँ अनि यस्तो हुन्छ। अनि अब सबैजनाहरू के भन्नुहुन्छ भने मकर नुहाउन अब कहाँ कहाँ जानुहुन्छ नि त। अब हाम्रो चाहिँ मकर नुहाउनु पनि घरमै, सबै थोक घरमै साथीहरू। अनि अब कुनैले चाहिँ अब बासी खाने, भोलि हिजो पुसमा पकाएर माघमा खाने भन्दै खानुहुन्छ नि त। तर हाम्रो चाहिँ नो, बासी भनेको त त्यही भुजाको लड्डु, रोटी, मोरैको लड्डु, अनि त्यहाँदेखि फलाहारहरू, इस्कुसको जराहरू त्यो तरुलहरू भनेको चाहिँ आज बिहानै उसिनेर तातो तातो खायौँ साथीहरू। हाम्रो चाहिँ त्यस्तो चाहिँ भएन। अनि अब मासु पनि तातो तातो बनाएर खाने। अनि अब त्यो सबै परिवारहरू हुँदा पो रमाइलो हुन्छ, हाम्रो त छैन। अनि हामी नै जति छौँ, अब हामी अनि मुनि भाडामा बस्ने सानो फुच्चे, त्यति नै हो। त्यस्तै छ है हाम्रो चाहिँ, यस्तै छ साथीहरू। ए साथीहरू, मेरो रोस्ट चाहिँ पाकिसक्यो, सादा रोस्ट है। ए अब यो पनि खरिएर रातै भयो। अब चाहिँ म ग्यासलाई पनि मारिदिन्छु। अनि आज चाहिँ पकाइसकेँ म चाहिँ। अब सादा, हाम्रो सादा रोस्ट यसरी नै बनाउने गर्छु जहिले पनि। अनि त्यही हो साथीहरू, अब मेरो तरकारी भात सबै पाकिसकेको छ, भात पनि पाकिसक्यो। अनि अब यो तरकारी पनि अब यसरी भयो। अब अरू तरकारी चाहिँ अब बासी नै छ भनौँ न, बिहानकै। अनि अहिलेलाई चाहिँ यो मात्रै पकाएको, बिहानकै छ, अनि त्यही खाने। अब यो अब तेललाई चाहिँ अब यता बाई बाई टाटा गर्नुपर्ने हुन्छ है। बाई बाई टाटा, तेल काम लाग्दैन है। अनि अब यस्तो भइसकेको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ खाना पाकिसक्यो। अनि यहाँ दाल पनि तताइसकेको छु। अनि अब तरकारी, अर्को तरकारी चाहिँ तताउनु बाँकी नै छ साथीहरू, फ्रिजमा छ। अनि तरकारी तताउने अनि खाने। अनि अब हाम्रो सङ्क्रान्ति चाहिँ अब आज चाहिँ अब हामी चाहिँ कहीँ पनि गएनौँ। अब तपाईँहरू चाहिँ मकर नुहाउनु पनि कति टाढो टाढो जानुभयो होला है। अनि त्यहाँदेखि के भन्छ, मेलाहरू पनि लाग्छ नि त पहाडमा त, एकदमै मेलाहरू लाग्छ। अझ त हाम्रो गाउँमा ठुलो मेला पनि लाग्छ। अनि हाम्रो घरमा चाहिँ मेरो माइतीतिर चाहिँ आज चाहिँ अब जुठो मुखले भए पनि माई खोलाको हाम्रो भाकल हुन्छ। अनि माई खोलाको पूजा पनि गर्नुहुन्छ जहिले वर्षैपछि। आज चाहिँ माई खोलाको पूजा गर्नुहुन्छ, त्यस्तो छ। अनि आफ्नो आफ्नो है, अब हामी प्रकृति पूजक भएपछि त आफ्नो आफ्नो गर्नु पऱ्यो नि त, आफ्नो आफ्नो प्रकृति अनुसार आफ्नो आफ्नो के के गरेको छ त्यो चाहिँ। अनि आज चाहिँ हाम्रो त्यस्तो गर्छ साथीहरू। अनि मेरो भिडियो चाहिँ अब खाएको चाहिँ नदेखाउने, यति नै हो, यति नै हो। अनि सुकीको भिडियो। अनि अहिलेसम्म हेरेर, मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू आउनुभएको छ भने, मसँग जोडिनु भएको छ भने म बिस्तारै कमेन्ट हेरेर फलो गर्नेछु, भिडियो पुरा हेरेर भन्दै आजलाई चाहिँ अब स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु अनि भन्दै आजलाई बाई बाई। अब हाम्रो सङ्क्रान्ति यस्तै भयो। Bye bye everyone.